सो गाइज, विदेशको जुनसुकै ठाउँबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ ट्याप ट्याप एप डाउनलोड गर्नु नभुल्नु होला। सबै मैले डिस्क्रिप्सन र कमेन्ट पिनमा राखिदिएको छु। र तपाईँले फर्स्ट ट्रान्ज्याक्सनमा मेरो नाम युज गर्नुभयो भने चाहिँ तपाईँले $15 एक्स्ट्रा बोनस पनि पठाउन सक्नुहुन्छ। सो विदेशमा कमाएको पैसा चाहिँ नेपालको ब्याङ्क अकाउन्टमा राखेर सेभ गर्न नभुल्नु होला। जुनसुकै ठाउँबाट ट्याप ट्याप एप डाउनलोड गर्नुहोस्, 2 मिनटमा नेपाल पैसा पठाउनुहोस्। Alright, good morning guys, good afternoon, the new day with the new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोडमा। र अहिले चाहिँ हामी फर्केर पोखरातर्फ आइसक्यौँ। र आज तपाईँलाई म एउटा स्पेसल चिज देखाउनु मन छ। त्यो स्पेसल चिज के हो भने चाहिँ मेरो बच्चैदेखिको ड्रिम हो गाइज होइन। अनि फाइनल्ली त्यो बेला त पैसा हुने थिएन, आज आएर सक्सेस भइसकेको छ, पुरा हुँदैछ। अब मेरो हबी नै यही हो खासमा, म फुर्सद नभ्याएर के गरेर के भएर चाहिँ हो। अझ मैले धेरै कलेक्सन गर्नु मलाई मनपर्छ, यो फ्युचरमा अझै म कलेक्सन पनि गर्छु होला। तर के हो भनेर चाहिँ म तपाईँलाई इन्डिया लेडी बर्ड आयो, म तपाईँलाई एकछिनमा भन्नेछु। अनि एकछिन बाहिर निस्किनुपर्छ, अनि तालको छेउछाउतिर गएर उतै अनबक्सिङ गरेर उतै चलाएर उतै रमाइलो गरेर आउनुपर्छ। स्पेसल्ली यो चाहिँ अलिक किड्सहरूको लागि चाहिँ अझ ड्रिम हुन्छ होला। तर कति केटाहरूको पनि बच्चामा खेलाउन नपाएको केटाकेटीहरूको, हाम्रो साथीभाइ दिदी बहिनी दाई बहिनी के के भन्छन्, उस्तो गरी हाम्रो बाबुको उमेरको मान्छेको पनि ड्रिम होला। यो हेर्न आज तपाईँलाई रमाइलो लाग्नेवाला छ। सो आज म तपाईँलाई लैजान्छु। आज मेरो सिएफ मोटोमा जानु पर्ला। म चाहिँ आज गएर वाल रमाइलो गर्नुपर्छ। अहिले एक्साइटेड छु हेर, अहिले अझ 3 बजे 5 बजीसम्म त उज्यालै हुन्छ नि त, 5 बजीतिर हाने नि भयो। ल गाइस, मैले तपाईँलाई के देखाउने भनेर चाहिँ मैले फुल प्याक गरिसकेँ, हेर्न सक्नुहुन्छ। यत्रो ठुलो छ, यत्रो ठुलो ब्यागमा ठिक्क अट्दो रहेछ। अनि यहाँ चार्ज पनि गरिदिएछु मैले भित्रतिर चाहिँ होइन। अनि पातलो चाहिँ छ, यति छ। अब निस्किम है त गाइस, म चाहिँ निस्किनलाई ढिलो नगरिकन जाम। ल गाइस, म चाहिँ निस्किसकेँ अहिले घरबाट। पोखराको मौसम यस्तै छ, पानी नपरोस् भने मैले एफपिभी नै हालेको, मैले पछि फर्केर गएर एफपिभी बोकेँ। अनि आज चाहिँ अलिकति हबी दिएँ। अब अझ मलाई त्यो बाइक किन्न मन लागेको, अस्ति त $500-700 पर्छ होइन, लगभग 1 लाख जस्तो हुन्छ पर्ने रहेछ त्यसलाई। अनि युएसबाट ल्याउनु पर्ला अर्कोचोटि घर आयो भने भन्ने सोचेको गरेँ। त्यही पनि हेरौँ अब। त्यही हो, जिन्दगीमा अलिकति कुरा गर्न मन लाग्यो मलाई। अब हेलमेट लगाइसकेर आँखा छोपिसकेपछि चाहिँ अलिकति कन्फिडेन्ट बढ्छ र कुरा गर्न अलिकति मजा आउँछ। अनि म चाहिँ अलिकति अझै पनि म त्यति खुलेको छैन मान्छेहरूको माझमा बोल्नुको लागि, यताउता गर्नको लागि, खै किन हो है। मलाई चाहिँ यो चाहिँ बानी हटाउनु पर्छ, मान्छेहरूको बानी अप्ठ्यारो लाग्छ कि बोल्न। अनि हामी चाहिँ अहिले डाइरेक्ट यहाँबाट लेक साइडतर्फ जान्छौँ। लेक साइडतर्फबाट पनि अझै पामे साइडतिर गयो भने अझ राम्रो हुन्छ उतातिर। अनि त्यहाँ अलिकति चलाउने ठाउँ पनि छ होइन। मेनली यो यसको बारेमा अलिक कुरा गरौँ। रिभिल चाहिँ अहिले भएको छैन, त्यही पनि अघि तपाईँले अलिकति हिन्टबाट चाहिँ थाहा पाउनु भयो होला। म बच्चैदेखि रिमोटवाला गाडी हुन्छ नि त्यस्तो हरि किन्न मन लाउने, पैसा नहुने क्या, 500-600को त्यो डोरीवाला किन्ने, तारवाला किनिन्थ्यो कि, त्यो लाइक वायरलेसवाला चाहिँ किन्ने पैसै हुन्थेन कि। अनि धेरै ट्राई गरेँ, धेरै मान्छेले किनिदिनु भने अब सबैले, अब घरमा मम्मी बाबालाई पनि गाह्रो नि त, अब यताउता गर्न ब्यालेन्स गर्नु पऱ्यो सबै होइन, सबै भनेको कुरा झ्यामझ्याम किनिदिनु लाग्यो भने त अब पैसा हुनु पऱ्यो कि। अब अलिकति वाइल्ड धनी घरमा जन्मिनु पायो भए चाहिँ पाइन्थ्यो होला। तर यो चाहिँ एउटा रमाइलो हो, अहिले आफूले आफूलाई पुरा गर्दैछु। त्यो बेला चाहिँ त्यति बिग्रियो भने यताउता टेन्सन बनाउन नसकिने कन्डिसन थियो। अहिले चाहिँ अब सामान मगाएर बिग्रियो भने पनि बनाइदिन्छु। यो कुरा चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ होइन, आफैले खोलेर आफैले बनाउन सक्छु। अनि मेनली सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ, कसैलाई अब बाइककै कलेक्सन, गाडीलाई गाडी मनपर्नेलाई गाडीकै कलेक्सन गर्न मन लाग्छ होला। मेरो चाहिँ त्यति महँगो कलेक्सन त होइन, तर टोयमा चाहिँ अलिकति महँगै कलेक्सन भनौँ न। अब एउटा हिसाबले मेरो ड्रोन पनि कलेक्सन छ कि मसँग 3-4वटा छ कि, मलाई यत्तिकै राख्न मन लाग्छ कि। अनि मेरो फर्स्टमा मुक्तिना अप्पर मुस्ताङमा मेरो जफत भएको ड्रोन थियो नि स्पार्क, त्यो पनि मैले यहाँ ओलिज स्टोरमा 85,000 हालेर किनेको त्यो बेला। त्यो ड्रोनधरि जफत भएको कि मेरो यार, आम्मामा कति मन रो थियो होला सोच्नु त। अनि मैले यहाँ सुरक्षाको दाइले चाहिँ कुन चाहिँले दिनुभयो रहेछ। अनि त्यहाँ चल्दा त चल्दैन, चल्न त चल्छ तर त्यो चलाएको छैन, त्यो टाइम नभएर अल्छी लाएर फुर्सद नभएर, तर राख्नु चाहिँ राखेको छु क्या। त्यस्तो कलेक्सन गर्नु मन लाग्छ। अब म फ्युचरमा अझै धेरै गाडीको कलेक्सन गर्छु। गाडी भनेर चढ्ने म करोडको गाडी चाहिँ होइन कि त्यो 20-50 हजारको गाडीहरू हुन्छ नि, त्यो कलेक्सन गर्न एकदमै मन छ। र यो गाडी कलेक्सन पनि ठिकै छ, मेरो बच्चाहरू जन्मियो भने पनि मेरो बच्चाहरूले खेलाउँछ नि त होइन, त्यस्तो कलेक्सन गर्नु मन छ मलाई एउटा भनेको। त्यसको न ट्याक्स तिर्नुपर्छ न के तिर्नुपर्छ, इयरली ट्याक्सको कुरा गर्दैछु म चाहिँ। त्यो भएर चाहिँ अब मेरो कलेक्सनमा फाइनली मेरो हबी चाहिँ यो हुनेवाला छ अबबाट चाहिँ म तपाईँलाई भन्दै मेरो हबी चाहिँ। अनि एउटा मेरो साथी थियो बेनीमा होइन, त्यसले मलाई एक दिन राखेको 30 रुपियाँ 50 रुपियाँ भनेर रिमोट, त्यसको बाबा त हङकङको लाउ हङकङतिर बस्ने होइन, अनि हङकङबाट दामी दामी गाडी ल्याइदिने क्या। अनि त्यसलाई मैले 20-30 रुपियाँ दिएर एक दिन दुई दिन राख्थेँ कि, त्यस्तो गर्थेँ मैले चाहिँ।
अनि रमाइलो लाग्थ्यो जे होस् त्यो बेला। अब सबै आफ्नो इन्ट्रेस्ट हो नि, आफ्नो इन्ट्रेस्ट पुरा गर्ने। अब काम गऱ्यो कमायो भनेपछि किन कमाउने त, भोलि मरेर लानु केही छैन, आफ्नो इन्ट्रेस्टहरू पुरा गर्ने त हो भन्ने कुरो के। तर फेरि इन्ट्रेस्ट पुरा गर्ने भनेर 100%मा 100% नै खर्च गर्ने होइन क्या, कमाएको 100%मा 50% चाहिँ मेरो हिसाबमा चाहिँ 50% चाहिँ सेभ हुनैपर्छ र 30% यताउता खाना खर्च, 20% चाहिँ आफ्नो यताउता लगाइ खगाइ किनकान यताउता हुन्छ नि, त्यो चाहिँ मैले गर्छु है। फेरि कमाएको जति एक बारको जिन्दगी हो भनेर चाहिँ सेभिङ नगर्नु, किनकि हामी नेपालमा जन्मेका छौँ र हामीले आफ्नो बच्चाहरूको लागि पनि सोच्नुपर्छ। किन भन्नुपर्दा चाहिँ भोलि बच्चाहरूले चाहिँ दुःख नपाउन, आफूले यो संसारमा ल्याइदिइसकेपछि चाहिँ उसलाई राम्रोसँग हिँडाल्न, राम्रोसँग गर्नको लागि हामीले गरिदिनुपर्छ, किनकि त्यही हाम्रो बाबुआमाले गरेको थियो कि। हुन त धेरै गर्न नसक्यो होला नि हाम्रो बाबुआमाले, तर जति सके त त्यति गरे नि त। पढाइदिए, यति बुझ्ने, यति बोल्ने सक्ने बनाइदिए, यति कन्फिडेन्स हुने बनाइदिए, यही ठुलो कुरा मान्नुपर्छ कि बाबाआमाको लागि। अब हामीले चाहिँ अब सबैभरि मेरो भाइहरू छन्, अरूको हेरेर चाहिँ धनी मान्छेहरू साथी बनाउने अनि धनी मान्छेहरूको लाइफस्टाइल हेरेर चाहिँ त्यो पछि लाग्नुहुन्न कि, आफूभन्दा गरिब मान्छेहरूलाई पनि हेरेर चित्त बुझाएर चाहिँ ह्याप्पी हुन सिक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले मेरो माइन्डमा चाहिँ होइन खुसीको केमिकल पैदा भइरहेछ। किन पैदा भइरहेछ भन्नुपर्दा किनकि मैले आज मेरो नयाँ ड्रिम सामान पाइरहेको छु आफ्टर लङ टाइम। बिचमा त मैले सोचेको पनि थिएन, युएस पनि किन्छु किन्छु भनेको, कामको के को फुर्सदले त किन्नै पाइनँ क्या। सो अहिले चाहिँ हामी पामे जानेतर्फ आइपुग्यौँ। अनि यतातिर चाहिँ अलिकति अहिले बल्ल यहाँ रिजोर्टहरू खोल्न लागिदिएर अलिकति बवाल भइरहेको। यता तालको वरिपरि त अस्ति भट्काइदिए डाँडाङ डुडुङ हानेर होइन, मान्छेहरू पनि घुमिरहेछन्। ए आज त्यहाँ तालमा खेल्ने कति मान्छे हो यार, बोट आमामामा यति धेरै। तालले हाम्रो उसै ताल हो क्या। ओए क्या मजा, घाम पनि ढ्याक्क। अहिले त कति 5 बजिसक्यो यार, घाम अझै पाखामा छ भनेपछि त 6-7 बजे डुब्दो रहेछ घाम त यार। आमामामा ओए गाइस खतरा यार, फोर्डको उसमा हामीले नि यस्तै हाल्नुपर्छ क्या मारिडामना, खतरा बनाइदियो यार, दामी छ दामी। कहाँबाट आएर रहेछ, विदेशैबाट आएर रहेछ आउनु त। आज यार खोला पनि छलछल छल धेरै हावा लगाएर होला खै कुनै त्यो झन्झन झन्झन गरिरहेको छ अरे। त्यो अहिले त भड्काइदिए चाहिँ के गरेछ, बाइक चाहिँ हामीले यहाँ राख्ने प्लान बनायौँ र हिँडेर जाने प्लान गरायौँ, किनकि कहिलेकाहीँ हिँड्न नि पर्छ। के अरे यहाँ त एफपिभी उडाउन ठिक छैन, किनकि फेरि पानीमा खस्यो भने भेटिँदैन। अहिले एफपिभी उडाउन अलि पर जान कि उता माथि जाऊँ माथि तालमा।
ताल छैन नि त अनि
यहाँ फेरि पुरै यस्तो यस्तो अहिले वेब आइसकेछ कि।
वेब आयो नि के भयो त्यो त अनि हिँडिहाल्छ नि।
ल जाऊँ न त, अहिले यहाँ ड्रोन नउडाउँ न त होइन।
ड्रोन नउडाम्ला, ढुङ्गा उडाम्ला।
ल गाइस टक्क हामी चाहिँ हिँडिसक्यौँ। के हो भनेर हामी तिनवटा बाइक कसैलाई थाहा छैन, भ्लगमा अझै रिभिल भएको छैन यो भन्नुपर्दा चाहिँ होइन।
छैन।
अनि उता हाम्रो अस्ति हामी तिनजनै जलजला पुगेर आइयो। जलजलामा राम्रो क्वालिटीको भिडियो दिने भने चाहिँ उहीँ मान्छे हो, अनि उहाँलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। अरू के भनौँ न,
उहाँलाई
खासमा त अङ्कल हो नि यिनीहरू त दुइटै मेरो यार। अब त्यही यो दाई पऱ्यो यो भाइ पऱ्यो।
ल
बाटो छैन
ल खत्तम, जुत्ता खोल्नु पर्ने हो र बोकेर लैजानु मलाई पर्छ प्लिज।
खोल अब
हाम्रो यहाँ जादु छ, जादु यो ब्यागभित्र। हामीलाई केही होस्, यो ब्यागलाई केही नहोस् है।
ओए ब्रेक हान्नु
रोक।
साला हिम्मा खाल्टो रहेछ कि फङ्गै।
दुइटालाई केही भयो भने त्यो क्यामेरा चाहिँ केही हुनु भएन है।
अहिले त धमिलो भएर देखिनँ कि।
बिस्तारै
त्यो खुट्टै सरेन बिचरा। ल ल ल ल ओए
बा
मेरो क्यामेरा इम्पोर्टेन्ट छ, मेरो क्यामेरा इम्पोर्टेन्ट छ। हामी दुइटा को गरौँ रहेछ पर्सन, किरण गरौँ रहेछ यो।
यो किरण दाइ
हामी पहिला स्कुल पढ्ने बेला किरण चाहिँ हामीभन्दा एक ब्याच सिनियर थियो र किरणको क्लासको केटाहरूको छट्टुपनाबाट इन्सपायर भएर चाहिँ हामीले क्लासमा उपयोग गरिन्थ्यो, जहिले ठप्पर खाइन्थ्यो। त्यो चाहिँ अलि याद छ अलिअलि।
हामीले सिकाएको भन्दैन।
तिमीहरूले सिकाएको नि।
लिएर आउँछ, टेन्सन नगर्नु के।
ओहो भाइ पनि क्या मजा आएर डेन्जर उडिरहेछ। वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ गाइस तपाईँले, मान्छेहरू सर्लक्क बस्नुभएको छ आनन्दले। यो पानी अझ सिम्म भयो भने चाहिँ कति मजा हुन्थ्यो। अहिले वेभ आइरहेको कि पानीमा, त्यो चाहिँ अलिकति गाह्रो हो। ल गाइस फाइनल्ली यार यो ड्रिम कम्स ट्रु भने जस्तो मान्छेलाई घर किन्दा ड्रिम कम ट्रु हुन्छ, गाडी किन्दा ड्रिम्स कम ट्रु हुन्छ, बाइक किन्दा ड्रिम्स कम ट्रु हुन्छ होइन। मलाई चाहिँ फाइनल्ली यो मेरो ब्यागमा भएको चिजले चाहिँ ड्रिम्स कम्स ट्रु पारिसकेको अवस्था छ। ल let's unbox guys. अब तपाईँहरूलाई म देखाउँदैछु मेरो बच्चा फेरिको ड्रिम। यहाँ ब्याट्री नि चार्ज हानिरहेको छु मैले, फेरि यहाँ ब्याट्री, फेरि यहाँ पावर ब्याङ्क छ, अलि भाँचिएला भनेर।
यसको एक्स्ट्रा दुई तिनवटा ब्याट्री चाहिँ मैले किन्न पर्ने छ, काठमाडौँबाट मगाउँदैछु, नभए उता युएसबाट साथी आउँदैछ, युएसबाट मगाउनु पर्ला। अनि युएसमा चाहिँ अलिक महँगो पर्दो रहेछ, किनकि ब्याट्री चाहिँ चाइनाबाट जाने हो नि त, कुरियर गर्दाखेरि एकदमै महँगो पर्छ होइन। कति पर्सेन्ट भयो यो? 77% छ। यो के हो, फुल चार्ज भएछ कि अहिले एउटा मात्र बलिरह। अब यसको चाहिँ धेरै टाइमिङ छैन, किनकि यो फास्ट ब्रस्टेड मोटर हो कि के भन्नेवाला हुँदो रहेछ। र यसले चाहिँ 2 घन्टा कि 3 घन्टा चार्ज गरेर चाहिँ किने 3 घन्टा चार्ज गरेर चाहिँ बल्ल 5 मिनट चलाउनु मिल्दो रहेछ।
रिमोट र ब्याट्री किन्यौ?
फुल चार्ज छ, let's see आज 5 मिनट त नचल्ला। फाइनल्ली गाइज, यो हो हजुरको एमआरबीको ड्रिम। यो के हो भनेपछि यो चाहिँ आरसी के हो, आरसी बोट हो। अनि यो चाहिँ टक्क आरसी सुपर रेसिङ बोट भनेर रहेछ। अनि यसमा चाहिँ ब्रसलेस मोटर हुँदो रहेछ, के के हुँदो रहेछ। यो चाहिँ अरूभन्दा सस्तो, लगभग इन्डियाबाट मगाउँदा मलाई लगभग 15, 17-18 हजार जस्तो आइसी पऱ्यो। अब त्यो कुरियर ट्रान्सपोर्ट के के चार्ज यताउता जोड्दाखेरि। अनि अर्को भनेको चाहिँ यो चाहिँ 55 किलोमिटर पर आवर जान्छ कि, किनकि त्यो 14-15 हजारको बोर्डमा सबभन्दा 14-15 हजार भनेको नेपाली त कति पऱ्यो, 20, 25, 27 पऱ्यो होइन। अनि सबभन्दा फास्टेस्ट 55 स्पिड, अनि यसको चाहिँ 55 किलोमिटर पर आवर स्पिडमा जान्छ। आज ट्राई गरौँ, हामीले ठोकाउनु पनि सकिन्छ, जे गर्नु पनि सकिन्छ। यहाँ ठुलो ठाउँमा छैन, फेरि अड्क्यो भने लिन जानु पनि पर्छ भनेर हामीले ठुलो ठाउँमा चलाएको छैनौँ। Let's unbox guys. ट्यान ट्यान। म चाहिँ क्यामेरालाई हल्का अगाडि ल्याउँछु र तपाईँहरूलाई देखाउँछु कहाँबाट खोल्ने नि होपलेस भइसक्यो म। आइस ढ्यान ट्याडान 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 ढ्यान ट्याडान। अनि यो बोर्ड लगभग एक हात छ, एक हात छ यो चाहिँ बोर्ड होइन। अनि यहाँ लाइट छ, यहाँ नि लाइट छ, यता नि लाइट छ। अनि यसको चाहिँ रिमोट यो हो, अनि यसको चाहिँ दायाँ बायाँ जाने यो हो। र यसको ब्याट्री चाहिँ यहाँ छ। आउनुहोस्, म ब्याट्री खोलेर हालेर देखाउँछु म तपाईँलाई। फर्स्टमा चाहिँ यसको उस हेर्दाखेरि यो अलिकति नबाङ्गेस् भनेर यहाँ दुईवटा कट राखिदिएको छ। अनि यसको प्रोपेलर भनेको त यहाँ छ, यस्तो फास्ट घुम्छ कि कुरै छोडिदिनु। अनि यो चाहिँ दायाँ बायाँ गर्नुको लागि काम युजफुल हुन्छ धेरै जस्तो होइन। अनि यसलाई खोलिदिउँ, अनि यसलाई नि अन गरिदिउँ, यसलाई नि अन गरिदिउँ, यसलाई नि अन गरिदिउँ, यसलाई नि अन गरिदिउँ। फ्याक्क भित्र केही छैन, यति महँगो पर्छ यार, मारी डाम नै पर्दो रहेछ। के हो त्यो ठुस ठुस। ल गाइस, भित्र चाहिँ यस्तै छ। अब यो ब्याट्रीलाई चाहिँ हामीले यहाँ जोडिदिनु पर्ने हुन्छ। ब्याट्री राख्ने घर नै ठ्याक्कै ठ्याक्कै मिलाएर राख्दै हुने रहेछ एउटा होइन। अनि अर्को ब्याट्री यहाँ राख्न मिल्ने हो गरे, खै कुनी के गर्छ कुनी। यो बोर्ड पनि ब्यालेन्स हुनु पऱ्यो। अनि यसलाई चाहिँ चेन टाइट गरिदिउँ। यही हो मेरो ड्रिम। हाँस्नुहुन्छ होला है कतिजना यो देखेर त। ल यसलाई चाहिँ यहाँ जोडिदिउँ। फाइनल्ली कट भइसकेको छ। र यसलाई चाहिँ अझ 4-5वटा ब्याट्री किनेर टन्नै कुदाउनु पर्छ अलि पछि पछि। यसलाई चाहिँ यहाँ लक गरिदिउँ, लक गरिदिउँ, लक गरिदिउँ। केही गर्नु पर्दैन, एकदम इजी छ। यसलाई लक गरिदियो, यसलाई लक गरिदियो, यसलाई लक गरिदियो। अनि यहाँ माथिको खपेटा चाहिँ यहाँ राखिदियो होइन, यस्तो गरेर राखिदियो। अनि यस्तो गरेर भयो, यो फुल सेटमा भयो होइन। अनि यहाँ चाहिँ एक्स्ट्रा प्रोपेलर, not, यसको यो अड्डाउने चिज दिनुभएको छ। अनि यसलाई अन गर्न होइन, हेर्नु यो यस्तो फास्ट हुन्छ। अब यसलाई चाहिँ हेर, फर्स्ट टाइम हो, भगवान् केही नहोस्, ओम नमः शिवाय।
मुटु चिकचिक खान्छ फेरि।
वे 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 आमामामा,
यता ल्याउनु
कन्ट्रोलै हुन्न त यार। ल ल
ल, कहाँ जाने हो त्यहाँ?
जा जा पर्छ चप्पल लामा चाहिँ यताबाट जान, यताबाट जा, यताबाट पौडी खेल्न यार प्लिज।
कहाँ जाने अनि? जाने गहिरो यार। ल त बिचमा गएर अरे
म यसलाई निकाल्दैछु है, कसरी निकाल। अब अड्क्यो, अड्क्यो, अब भएन के ब्याक गरेर नि।
अगाडि पछाडि गरेर झट्ट गर न, टेन्सन बनायो नि।
यस्तोमा कुदाउने होइन भनेको तिमीहरूलाई मैले अघि नै
अझ त्यस्तै मैले यता गरेर मरेको
जा झिक्दे जा
टेन्सन।
जा अब झिक्दे, जसरी भए झिक्दे
गहिरोमा डुम्म डुबेर रातो लाँदै मुटु खान्छ मुटु
झिक्दे जा। ब्याग नभएर त अनि दाइ ब्यागै गरेको क्या, यो ब्यागै हो, त्यहाँ अड्क्यो, त्यो घाँसमा अड्क्यो।
बाबु।
जा झिक्दे जा, त पौडी खेल्न आउँछ तँलाई, जा जान हामफाल्काले।
तिनीहरू आउँदैछन् कि? तिनीहरू आउँछन् नि, तिनीहरू आउँछ।
तिनीहरू यता आउँछ नि आउनुन् नि, ऊ उता गएन के।
यहाँ त गहिरो छ नि यहाँ, टेन्सन।
अलि नुहाए हुन्छ क्या जान?
नुहाउनु त हो त नि क्या।
अँ तँलाई पौडी खेल्न आइहाल्छ नि, कस्तो कुरा त नाटक गर्छ काले म्याग्दी खोलामा माछा चोर्न जान्छ राति राति, जहिले राति पौडी खेल्ने मान्छे। जा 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 जान प्लिज।
आयो त अनि दाहिने गर न, देब्रे मात्र गर्छ भने गर। अनि
फेरि उतै लगा।
अब फसिहाल्यो यहाँ निकालेर।
राइट लेफ्टमा झुक्किएको रहेछ क्या म अहिले।
निस्किसकेको नि फेरि भित्र हाले। आयो गयो गयो गयो।
भगवान्ले सब पुऱ्याइदिन्छन् नि होइन, आँट्नु पऱ्यो कि ल। यस पर्सान हुटिङ हुटिङ जान यार। फेरि नाक जोड त्यसलाई फेरि यस पर्सानले गर्छ क्या, पर्सानले। ओए भाँटेलास ठोकेर हातले गइरहेको रहेछ। ल फाले त यता फाल। यो मैले एकछिन यो विचार गर्नु पऱ्यो।
कतै
प्रोपेलरहरू त ठिक छ, फेरि उतै जानु चाहिँ प्रोपेलरको उसै मिलेको छैन यार। ब्याट्रीको साइडमा ढल्किँदो रहेछ। अलिकति प्र्याक्टिस हुँदैछ गाइस हाम्रो चाहिँ यहाँ, अलिकति प्र्याक्टिस गरियो। यस्तो घुम्छ त अनि अबि भाँचिन्छ क्या यार। यस्तो ठाउँ यतातिर ढल्क्यो होइन, यतातिर ब्याट्री छ कि। झाटो यो त हुन्न रहेछ सानो ठाउँमा। अब हामी ठुलो ठाउँमा जानु पऱ्यो कुदाउन, उतै जानु पऱ्यो। अहिले निकालिदिनु बोट। ओए अँ कस्तो बल देखेको यार, उड्छ यार। पिम्पल आएर नानीले त गालामा स्टिकर टाँसिन् होला होला। किन लजान्थ्यौ र? आन्छम घर कहाँ हो? यतातिर नि आन्छम भन्छन् र? आन्छम त हाम्रो गाउँतिर त हुन्न रहेछ यहाँ बिहान बिहान त। यो धेरै स्पिड भएर नि कन्ट्रोल गर्न गाह्रो, एकदमै गाह्रो। अब अड्क्यो जाने त हाम्रो प्रशान्त नै होला।
उता लैजा।
यो हावाले बत्ताइदिएर राम्रोसँग कन्ट्रोल
एकातिर जानु ल, एकातिर जाने क्या।
यता यता ल। होइन होइन भन्ने कतै जानुपर्ने छ र भन्ने कुरो क्या अर्जुन। ल गाइस, अब घर त बेलुका गइने भएको अरे। ल गाइस, बोट यहाँ हालिसकेँ, 5 मिनट ब्याट्री ब्याकअप भन्थ्यो, धेरै बेर चलाइयो। अनि बिहान भोलि बिहान म आएर अब यसकै कारणले म 4 बजे नै उठ्न सक्छु गाइस, फेरि मेरो भर छैन। फेरि बिहान सल्ल पानी हुन्छ नि त्यो सम्म भएर चाहिँ यसको कन्ट्रोलिङ नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो त यहाँ यो सानो भन्दा ठुलोमै कुदाउनु ठिक रहेछ।
बिहान ठुलोमा, तर अलि त्यहाँ उस भयो क्या, झ्यामझ्याम भयो क्या, फाँट भयो, अलि हाइटमा बसेर कुदाउन अझ मजा आउँछ होला।
यो झारसारमा अट्थ्यो भने त सक्थ्यो।
ल त्यही हो, म प्याक गर्छु। अब हामी ऊ पर चाहिँ एफपिभी अवटा उडाउन जान्छौँ। प्र्याक्टिस हो त्यो पनि म प्रोफेसनल त छैन, तर अलिकति पहिलाको भन्दा चाहिँ म राम्रै छु जस्तो लाग्छ मलाई त्योमा चाहिँ, किनकि मैले सिकिसकेको छु। मलाई मेनली भनेको एफपिभी उडाउनु त्यो माथि डाँडाबाट स्वाम्मै खसालेको चाहिँ हरि मनपर्छ, त्यो भएर चाहिँ हो। अब हामी उतातिर जान्छौँ, घाम पनि डुब्न आँटिसक्यो। ल गाइस, एकछिन लास्टै टाइम पास नि भयो।
लास्ट तर बिस्तारै बिस्तारै। कस्तो बच्चाहरू दौडेछन्। लौ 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 लौ, अच्छा अच्छा अच्छा, बच्चाहरूसँग त अलिकति गाह्रो हुने क्या। या हरिब यो धेरै ओभर स्पिड भयो भने पनि कन्ट्रोल गर्न गाह्रो, तर त्यो पानी चाहिँ छल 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 गरेर चाहिँ झन् गाह्रो भयो कि त्यो। कस्तो घाम डुब्न आँटिसक्यो यार, 15 मिनट कुर्दै हुन्थ्यो नि घामले, त्यो बादलले छेकिसक्न आँटिसक्यो। यहाँ चाहिँ पुरै धान रोप्ने भनेर टम तयारीको साथ राखिराख्नु भएको छ धान रोप्ने ठाउँहरू चाहिँ होइन। यतातिर खोलामा चाहिँ मजा आउँथ्यो अरे, हावा नला भए चाहिँ। भोलि एकचोटि बिहान 4 बजी उठेर आएर कुदाउनु पऱ्यो। यस्तो हो नि फेरि हबी भनेको त गाइज। एफी उडाउने कि त्यो उडाउने भन्ने भयो कि कन्फ्युजन भयो। ए यहाँ फेरि त्यो फेरि के हो कुनि, के हुन्छ कुनि। यहाँ त ठिक त ठिक रहेछ नि उडाउनलाई कुदाउनलाई, फेरि त्यो घाँसमा अड्किनु चाहिँ अलिक गाह्रो होला कि भन्ने डर हो कि। ल गाइज, अब घाम डुबिहाल्नलाई कस्तो ब्याड लक पऱ्यो क्या यस्तो। कति फोन आएको गाइज, फेरि घाम डुब्नै आँटिसक्यो। मेरो फर्स्ट ट्राई गर्दैछु गाइज मैले चाहिँ।
यता कि उता?
यता बिस्तारै जान। भयो भयो बिस्तारै काले बगे एकछिन पक है। जा।
Sitting on the sidewalk, kicking round dust, you're alone or on the run. Well, I can see the fire still in your shadow. It's gone.
ल गाइज, ढिप्पी पुगेको छैन, ब्याट्री त 15 मिनट भनेको त 5 मिनट भन्दै थियो ब्याट्री। ब्याट्री चाहिँ एकदम लामो चले जस्तो लाग्यो मलाई होइन। यहाँ चाहिँ झारहरू छ अरे, अब पौडी खेलेर भयो भने झिकाउला भन्थ्यो अरे।
म हानिदिन्छु है त्यसको है।
यहाँ चाहिँ बगेको छैन के भन्न चाहिँ झ्याम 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 छाल छैन, त्यो भएर चाहिँ ट्राई गर्दैछु। यहाँ चाहिँ मजा आउँछ जस्तो छ कि खालि।
ओए
मैले भने होइन गाइस, कस्तो मजा आयो यहाँ। अघि नै आउनु पर्ने रहेछ। उहाँ खिस खिस काले एउटा। वे ल बेटी सक्यो, बेटी सक्यो, बेटी सक्यो भने चाहिँ भन्दो रहेछ, बिस्तारै आउँदो रहेछ। ठ्याक्कै बेटी सक्यो। आइज बाबु आइज, आइज सिधै आइज, पौडी खेल्न नपरोस् फेरि। कस्तो आयो यार, खै यसो झिप्च चित्त बुद्धि सट आयो यार, क्या बवाल रमाइलो भयो यार,
यहाँ चाहिँ मजा के त पानी नै धमिलो बनाएको त हेर्दा।
क्या मजा आयो यार। अब त यहीँ आएर कुदाउने, हावा लान नि बिहान रातभरि चार्ज गर्छु, अझ दुईवटा तिनवटा एक्स्ट्रा ब्याट्री मगाउँछु युएसबाट, अनि यस्तो बवाल मजा हुन्छ। 4-5वटा किन्छु अब म यो बाइक किन्दा भन्दा धेरै खुसी म आज यो चलाउनमा भयो जस्तो लाग्यो गाइस। त अब भोलि बिहान भोलि फेरि आउँछ अर्को भ्लगमा, फेरि गर्नुपर्छ, राम्रो सुट गर्नुपर्ने हुन्छ। अहिले नर्मल भयो होइन। अनि त्यही हो, एफइबी पनि उडाइयो, यसले अलिअलि कुदायो, अनि त्यो राम्रो त खिचेको छैन, त्यही पनि ट्राई हो नि त, फर्स्ट ट्राई हो त्यो मेरो। अनि बाइकसँग खिचेको थिएन, अलिअलि सिकिरहेको थिएँ। अझै सिमुलेटरमा सिक्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो अब चाहिँ हामी निस्किन्छौँ। आजको भ्लग यतै टुङ्गाइदिउँ जस्तो लाग्यो, भ्लग धेरै लामो भयो जस्तो लाग्यो कि कुनै के हो गाइस, नभए मिलाउँला। सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ डाउनलोड the tap tap app र मेरो प्रोमो कोड BIBIDJUN use गर्नु भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। र विदेशबाट पठाएको पैसा चाहिँ विदिन 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ, त्यो पनि अरू एपले भन्दा दिने बेस रेटमा। So thank you so much guys, अझै अझै बवाल बवाल गाडीहरू अनबक्सिङ गरेर देखाउन पाऊँ भन्दै आजको लागि बिदा हुँदैछौँ हामी गाइस। So bye bye.